जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको यो माघ महिनाको मिथुन राशिको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो माघ महिना के कस्तो बन्दैछ, आउनुस् प्रवेश गरौँ तपाईंकै
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब यिनै ग्रहहरूको अवस्था माघ महिनाका लागि चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह तपाईको राशिबाट पीडादायी भाव अर्थात् आठौं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव सप्तम भावमा 17 गतेसम्म रहनेछ। त्यसपछिको समय बुध पनि आठौं भावमा नै रहनेछ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा सातौं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै मंगलको गोचर प्रभाव 25 गतेसम्म सातौं भावमा, त्यसपछिको समय आठौं भावमा गोचर गर्ने अवस्था रहेको छ। नै ग्रह गोचरका साथमा तपाईका लागि यो महिना के कस्तो रहनेछ त? आफ्नो काम कार्य व्यावसायिक क्षेत्रतर्फ थोरै जिज्ञासु स्वभावका साथ तपाई अगाडि बढ्न सक्ने महिना देखिएको छ। तपाईले महिनाभरि लगनशीलतापन कायम राख्दै अगाडि बढ्नुहुन्छ, बढी मेहनत खर्चिनुहुन्छ भने चाहिँ मेहनत अनुसार तपाईले न्यून मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। तपाईलाई कुनै सरकारीजन्य काम कार्यको क्षेत्रमा, नोकरीजन्य काम कार्यको क्षेत्रमा चाहिँ सानातिना गल्तीका विरुद्ध पनि प्रतिशोध लिनेहरू अर्थात् आक्षेप लगाउनेहरू चाहिँ नजिकिन सक्ने समय रहेको छ। यसको तात्पर्य तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्छन्। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईका लागि यो महिना ग्रह गोचरको स्थिति त्यति राम्रो चाहिँ देखिएको छैन। यद्यपि तपाईका लागि समग्र ग्रह गोचर नै नराम्रो चाहिँ बनेको छैन। अब तपाईका लागि सहयोगीहरू बीच केही मनमुटाव रहन सक्ने महिना रहेको छ। ती कुराहरूमा ध्यान दिनुहोस्। आफ्नो सहयोगीहरूको साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको काम कार्यको वातावरण, व्यावसायिक वातावरणलाई चाहिँ अनुकूल बनाउने कोसिस गर्नुहोला। आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। यसको तात्पर्य आफू सानो हुँदैमा तपाईका गोप्य रहस्यहरू सबै सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ। आफूले बनाएका योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अनावश्यक काम कार्यको चटारो आइपर्न सक्ने महिना रहेको छ। बोली र व्यवहारमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईको बोली र व्यवहारले गर्दाखेरि बन्न लागेका काम कार्यहरू पनि बिग्रिन सक्ने महिना देखिएको छ। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोस्। काम कार्यका लागि जिज्ञासु स्वभाव बढे तापनि पर्याप्त समय पनि निकालेर बढ्न नसकेला। शारीरिक थकानको अनुभूति गर्न सक्ने समयना पनि देखिएको छ। जिम्मेवारीहरूको सही व्यवस्थापन नहुँदाखेरि काम कार्यहरू अधुरै रहन सक्ने महिना पनि देखिएको छ। त्यसैले यो महिना शारीरिक ऊर्जामा पनि कमीपनको महसुस गर्न सक्ने, आत्मबलमा कमी रहन सक्ने महिना देखिएको छ। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ दिनहरूको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। गोचर पक्ष तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा सफलताका लागि निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। यसरी हेर्दै गर्दा काम कार्यका दृष्टिले तपाईँका लागि यो महिना मध्यम न्यून मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने, कुनै सानो काम बनाउनका लागि पनि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने समय देखिएको छ। शत्रु पक्षहरू हावी भइदिन सक्छन्, त्यसैले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। लगनशीलतामा काम कार्यहरूलाई अगाडि बढ्दा केही हदसम्म तपाईँले प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईँका लागि विशेष बुध र शुक्रको कम्बिनेसन, मङ्गलको प्रभाव पनि रहनेछ। जे भए तापनि बुध र शुक्रको लक्ष्मीनारायण योगको प्रभाव रहने हुँदाखेरि व्यावसायिक क्षेत्रमा चाहिँ केही कारोबारहरू बढ्न सक्ने योग रहेको छ। केही दौडधुप बढ्न सक्छ, तर व्यस्तता बढे तापनि सफलता चाहिँ प्राप्त गर्न सक्ने महिना हो। यो महिना कुनै नयाँ अवसर व्यावसायिक क्षेत्रमा प्राप्त गर्न सक्ने, नयाँ अवसरहरूमा लगानी पनि केही गर्ने योजनाहरू बनिदिन सक्ने समय रहेको छ। पूर्वकृत गरेका लगानीका पक्षहरूबाट पनि तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना पनि देखिएको छ। व्यावसायिक दृष्टिले तपाईँका लागि पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। अब तपाईँका लागि विशेष आर्थिक आय आर्जनका दृष्टिले चाहिँ यो माघ महिना के कस्तो रहनेछ?
आय आर्जन मध्यम रहनेछ। आकस्मिक केही लाभ, आकस्मिक रूपमा कहीँ कतै तपाईँको फसेको धनहरू पनि प्राप्त गर्न सक्नुहुनेछ वा कुनै तपाईँले लाभ लिन सक्ने महिना देखिएको छ। तर आकस्मिक खर्चको योग पनि रहेको छ। के कस्ता कुरामा भन्दाखेरि चाहिँ अस्पताल खर्च आकस्मिक रूपमा बढिदिन सक्ने समय रहेको छ, किनभने ग्रह गोचर स्थिति सबै आठौँ भावमा रहने हुँदाखेरि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यो महिना तपाईँको आय आर्जनले तपाईँको खर्च व्यवहार धान्नका लागि बडो मुस्किल परिदिन सक्ने महिना पनि देखिएको छ। आर्थिक ठुला कारोबार गर्दै गर्दाखेरि अरूले झुक्क्याउन सक्छन्, त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ। सम्पत्ति आदिको कारोबारका लागि यो महिना त्यति राम्रो समय चाहिँ देखिएको छैन, त्यसैले ती कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? शैक्षिक दृष्टिले तपाईँका लागि अनुसन्धानमूलक शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने, पढाइको क्षेत्रमा जिज्ञासु स्वभाव बढ्न सक्ने महिना पनि हो। तर अब परीक्षा प्रतियोगितामा सामेल हुन्छु, म सफलता प्राप्त गर्छु भनेर तपाईँ मेहनत खर्चिँदै हुनुहुन्छ भने यो महिना परीक्षा प्रतियोगितामा सामेल भएर सफलता हासिल गर्नका लागि चाहिँ समय त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले ती कुराहरूमा अझ बढी मेहनत गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही जिज्ञासु स्वभाव बढे तापनि तपाईँले विशेष पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकेला। अर्को पक्ष भनेको चाहिँ तपाईँ तन्त्र मन्त्र ज्योतिष आदिको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ ती क्षेत्रबाट लिन सक्ने महिना देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ तपाईँलाई यो महिना राम्रो छैन, विशेष ख्याल गर्नुहोला, किनभने सूर्यको गोचर प्रभाव पनि आठौँ भावमा रहनेछ। बुध पनि 17 गतेपछि आठौँ भावमा जानेछ। त्यस्तै मङ्गलको गोचर स्थिति 25 गते पछिको समय आठौँ भावमा नै जानेछ। त्यसैले चोटपटकका कुरामा महिनाको अन्तिमतिर चोटपटकका कुराहरूमा ध्यान दिनुहोस्। बाटोघाटो काट्दा, सवारी साधनहरूको उपयोग गर्दा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ती कुराहरूमा सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। हात हतियारको उपयोग गर्दा पनि सावधानी रहनुहोला। तपाईँका लागि यो महिना अस्पताल खर्च बढ्न सक्ने, स्वास्थ्यमा त्यति राम्रो समय चाहिँ देखिएको छैन। त्यसो भए पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धका दृष्टिले अग्रज व्यक्तित्वहरूसँग कुराकानी नमिल्न सक्ने महिना रहेको छ। साना सदस्यहरूसँग पनि सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्ने महिना रहेको छ। त्यसैले सम्बन्धलाई राम्रो बनाउनका लागि घर परिवारमा आफूभन्दा साना सदस्यहरूसँग घुलमिल भएर बढ्ने, खुसीका कुराहरू साटासाट गर्दै बढ्ने कोसिस गर्नुहोला। अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्ने र कुराहरू सुनेर अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दाम्पत्य सम्बन्धमा केही शङ्का उपशङ्काहरू रहन सक्छन्, किनभने मङ्गलको गोचर स्थिति पनि सप्तम भावमा नै रहनेछ। त्यसैले दाम्पत्य सम्बन्धमा विश्वासको भावना सृजना गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। समय दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने अब प्रेम सम्बन्धका दृष्टिले तपाईँका लागि विशेष 17 गतेसम्मका लागि सामान्य रूपमा सकारात्मक नै रहनेछ। महिनाको अन्तिमतिर केही खटपटको महसुस गर्न चाहिँ सकिएला। अब प्रेम र वैवाहिक दुवै दृष्टिले तपाईँका लागि यो महिना मध्यम मध्यम समय रहेको छ। समय दिएर एकअर्कामा विश्वास भावना सृजना गर्दै बढ्दा मात्र राम्रो हुनेछ, अन्यथा सम्बन्धमा पनि केही दरार खस्किन सक्ने समय देखिएको छ। अब यात्राका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? यात्राका दृष्टिले केही यात्राहरू हुन सक्ने, व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने महिना रहेको छ यो महिना अत्यधिक रूपमा। त्यस्तै अब वैदेशिक यात्राका कार्यहरू अगाडि बढे तापनि एकैपल्टमा कामहरू बन्छन् भन्ने चाहिँ छैन। चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा मिथुन राशिका लागि 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 र 7 अङ्क, शुभ रङ सेतो र हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने हनुमानलाई स्मरण गर्नुहोस्। हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको शुभ रहोस्। माघ महिना शुभ रहोस्।